नमस्कार सबैजनालाई, यहाँहरूलाई स्वागत छ सुभाष एग्रो ब्लगमा। आज म हजुरहरूलाई OWDC organic West decomposer बनाउन सिकाउन गइरहेको छु। यसको काम भनेको सजिलैसँग हजुरहरूको घरमा फालिएका फोहोरहरूलाई छिटोभन्दा छिटो कुहाउने गर्दछ र सागसब्जीहरू बालीहरूमा यो मल राख्नुभयो भने एकदमै राम्रो हुने गर्दछ, फसलहरू राम्रो हुने गर्दछ। त्यसको लागि हजुरहरूले यसरी ड्रममा पानी लिनुहोला। सर्वप्रथम सफा पानी हुनुपर्दछ, ड्रम पनि प्लास्टिकको हुनुपर्दछ, फलामको ड्रमहरूमा हुने गर्दैन यो। यहाँहरूलाई आज म 100 लिटर OWDC बनाएर देखाउन गइरहेको छु। यो 200 लिटरको ड्रम हो भने यसमा म आधा जति पानी लिएको छु र यसमा हामीले अब यो OWDC को जोडन, तपाईहरूले दही जमाउनको लागि थोरै जोडन राख्नुहुन्छ, त्यसै गरी यो पनि OWDC को जोडन नै हो। यो हजुरहरूले अनलाइनबाट मगाउन पनि सक्नुहुन्छ भने यसरी तयार पारिसकेपछि, एकचोटि तयार पारिसकेपछि फेरि बोतलमा प्याक गरेर पनि राखेर यसलाई वर्षौँसम्म पनि प्रयोगमा ल्याउन सकिन्छ। मैले यो एकपटक पहिले नै बनाइसकेको OWDC लाई बोतलमा राखेको थिएँ। 100 लिटर पानीमा 1 लिटर OWDC खनाएँ मैले भने 1 किलो भेली लिएको छु। यो भेलीलाई घोलेर खनाउन पनि सकिन्छ भने यत्तिकै डल्लैसित पनि राख्न सकिन्छ। यसरी मजाले पानीमा फिटिदिनु होला। यो फिटेपछि राम्रो हुने गर्दछ। यसरी OWDC र भेली सफा पानीमा मोलिसकेपछि यसलाई घाम नपर्ने ठाउँमा शीतल छहारी मुनि राख्नु पर्दछ। यसरी तयार पारिसकेको OWDC हजुरहरूको सागसब्जीहरूमा अथवा कुनै पनि फसलहरूमा लगाउनु भयो भने, हाल्नुभयो भने एकदमै राम्रो हुने गर्दछ। राम्रोसँग उत्पादन वृद्धि हुने गर्दछ। यसरी हालिसकेपछि दिनमा एकपटक चाहिँ चलाउनु होला कुनै लौरोको सहायताले। फलामको प्रयोग चाहिँ बिल्कुलै नगर्नुहोला। कुनै भाँडोले अथवा कुनै यसरी वस्तुले माथिबाट ढाकिदिनु होला र दिनमा एकपटक उघारेर लौरोको मद्दतले फिट्नुहोला। आज एक दिनपछि हेर्दा यस्तो देखिएको छ। यसरी फिँज निस्किने गर्दछ। ल यो लौरोले फेरि पनि हल्लाउनु होला। करिबन 10-15 दिनसम्म रेगुलर हल्लाइसकेपछि यो सागसब्जीहरूमा, हाम्रो फसलहरूमा, जुनसुकै फसलमा, धान खेती होस्, गहुँ खेती होस्, जुनसुकै खेतीहरूमा पनि यो हाल्न सकिन्छ। यसरी यो फेरि 2-3 दिनपछि हेर्दा अझै यो सेतो गाँजहरू अझै बढ्दै गएको छ। यस्तो देख्नुभयो भने यो एकदम हुँदै गइरहेको, राम्रो भइरहेको भन्ने सङ्केत हो यो। यसरी लौरोले चाहिँ हल्लाउन नबिर्सिनुहोला। यसरी फिटिराख्नु पर्दछ। यसले बोट बिरुवालाई चाहिने हाम्रो प्राङ्गारिक मलको तत्त्वहरूलाई पुर्याउने काम गर्दछ। यो फसलहरूमा लगाउनु भयो भने एकदमै राम्रो हुने गर्दछन्। एकपटक हजुरहरूले पनि यो लगाएर विचार गर्नुहोला, हालेर विचार गर्नुहोला। हस् त, भिडियो अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।